Guys, welcome back to our YouTube channel. साथीहरू, आज चाहिँ 15 पुस, आज चाहिँ 15 पुस साथीहरू, त्यही भएर छिटो छिटो उठेर अब आगो सल्काउनु पर्यो हैन, पोका सोका पकाउनु पर्यो। अनि त्यही भएर त छोटो मिठो भिडियो त बनाउनु पर्यो। उठ्ने बित्तिकै यहाँ हेर्नुहोस् मेरो हालत यस्तो छ। उठ्ने बित्तिकै त नराम्री त देखिँदैन, राम्रै देखिन्छु हैन। छोटो मोटो भिडियो बनाउनु लागेको। अनि त्यसपछि हजुरले चाहिँ मेरो भिडियो सबैजनाले हेरिदिनु होला भन्ने आशा गरेको छु है। अब त बाहिर गएपछि त थुरुर्र जाडो छ, भित्र त छैन। अनि त्यसपछि जाँदैछु म अब के भन्छन् रे आगो सल्काउन। अनि डल्लाडुल्ली पोका छ नि, त्यो पकाउनु पर्यो नि त साथीहरू होइन। अनि त्यो तरकारी सरकारी पकाउनु पर्यो, मासु सासु, अनि त्यो मिठो बनाएर आज खानु परेन त, अनि यो भिडियो बनाउनु परेन त, त्यही भएर छिट्टै उठ्या हो के। हेर माया, तिमी पर्यो परदेशमा, म परे स्वदेशमा। तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुहोस्, मैले आफ्नो कर्तव्य पुरा गर्छु। मैले त जहिले पनि आफ्नो घरबार, छोराछोरी, घर परिवार राम्रैसँग हेरिराखेको छु। हजुरले पिर नगर्नु, केही पनि चिन्ता गर्नु पर्दैन, किनभने सधैँभरि तपाईँको श्रीमती तपाईँको साथमा छ नि, तपाईँको सपोर्टमा छ नि। किनभने हजुरको उमेर भनेको कमाउने उमेर हो है, मेरो उमेर भनेको घर सम्हाल्ने उमेर हो। त्यसैले दुइटैजना मिलेर गऱ्यो भने कहिले पनि दुःख हुँदैन। सानो हेलो, गुड मर्निङ पुकुली।
Good morning.
कति बज्यो अहिले? यो एकजना गुड मर्निङ छोरो, गुड मर्निङ भन। अँ अरे उसलाई त 5 बजे गुड मर्निङ भइसक्यो। आज त ट्युसन जानु परेन, मस्त सुते है। छ हो,
8 बजे जानुपर्छ नि त। मलाई मात्रै देखाइदिनु।
मलाई मात्रै देखाइदिनु। बाफ्रे, आज त पुस 15 हो नि त है। के खानुपर्छ साथीहरू?
आज त पोका र माछा खानुपर्छ।
साथीहरू यी आज त यो पोका खाने दिन हो, अनि मासु खाने अनि माछा खाने दिन होइन त, पकाएको मिठो मिठो खाने दिन हो कि होइन?
कस्तो मिठो हुन्छ नि यो।
कस्तो मिठो हुन्छ। बाजेले त्यहाँ आगो सल्काउनु भएको छ बाहिर, अनि गएर अब म चाहिँ तरकारी सरकारी पकाउँछु। ऊ त्यहाँ कपडाको ढेर लागेको छ, त्यो धुन छ। के गर्नु, बिहान उठेदेखि त त्यो के भन्छ अरे मेसिन चाहिँ काम गर्नुपर्छ साथीहरू, मेसिन चाहिँ पेलिनुपर्छ,
यहाँ त एउटा फुत्काइसक्यो।
मेसिन चाहिँ काम गरेन भने त काम सकिँदैन। महोदय, यस्तै छ छोरीको जिन्दगी। बाहिर हेर्दाखेरि अँध्यारै छ, तर उठ्नुपर्छ 5:30 बजे 6 बजे, उठेन भने काम भ्याइँदैन।
हो, यसरी लाउनुहुन्छ कि बाबाले? यता देखाइदिनु न मम्मी, यता देखाइदिनु न। यो हुन्छ, फेरि यसलाई यस्तो लगाइदिनुहुन्छ।
मेसिन जस्तै पेलिएन भने त काम सकिँदैन साथी हो। अब घर कसेरो गर्नु पर्यो, पोछा लगाउनु पर्यो, पकाउनु पर्यो है, चिया बनाउनु पर्यो, अनि त्यसपछि अनि के भन्छन् कपडा सपडा धुनु पर्यो, खाना दिनु पर्यो। यस्तै हो जिन्दगी, यत्तिकै कटिरहेको छ यसरी नै।
म त फेरि 8 बजे ट्युसन जानुपर्छ एक्लै एक्लै आउनु।
8 बजे ट्युसन जानुपर्छ। अनि त्यसपछि यो बेडहरू कसले मिलाउने, कसले यो राम्रो चट्याक्क पार्ने, यो कसले गर्ने, कसले गर्ने?
मैले
हँ, मैले अरे, मैले राम राम, एउटा सिरक उठाउने ऊ छैन साथीहरू। सिरक उठाउन थाल्यो भने सिरकसँगै लडीबुडी गर्छ, सक्दैन। एकजनाले तिन तिनवटा ओढेर सुतिराखेको छ। ल यतापट्टि तिनवटा उतापट्टि तिनवटा, यो उठाउने उसले त कहाँ सक्छ, आफै ढल्छ यसरी यसरी गरेर। त्यो कपडाहरू सबै खोल्ने, मम्मीले आज धुनुहुन्छ है, अर्को कपडा लगाएर।
निकालिदिनु न।
अनि त्यसपछि साथीहरू हाम्रो दिन त यसरी नै सुरु हुन्छ सधैँ होइन, यसरी नै सुरु हुन्छ, के गर्नु, यसरी नै सुरु भइराखेको हुन्छ। अनि त्यसपछि हाम्रो के अरे कामहरू यता गर्ने उता गर्ने, मैले के गर्ने मैले के गर्ने भन्दा पनि अब म जाँदैछु घरमा पोछा लगाउन। पोछा नलगाएपछि त मेरो दिनको सुरुवातै हुँदैन, किनभने उठ्न साथ मैले पोछा लगाउने हो। घर सफा त मन सफा, घर सफा भएपछि मलाई आफै चाहिँ सफा भएको जस्तो लाग्छ है। अनि त्यही भएर मेरो दिनको
नयाँ नयाँ लाउने हो।
सुरुवात चाहिँ हुन्छ जहिले पनि पोछा लगाउनबाट साथीहरू।
यी आज नयाँ नयाँ लाउने हो।
सो साथीहरू, हजुरहरूले पनि 15 पुस राम्रोसँग मनाउनु होला। हाम्रो पनि एकदम राम्रोसँग हुँदै नै छ है। अहिले पछि के अरे एकछिनको समयमा हामी हजुरहरूलाई चाहिँ हामी चौधरीहरूले खिचरा पोका कसरी खान्छौँ त्यो पनि हजुरहरूलाई देखाउने नै छौँ है। हाम्रो कतिको रमाइलो हुन्छ हाम्रो 15 पुसमा, त्यो पनि हजुरहरूलाई देखाउने नै छौँ है। सो साथीहरू, नानी त्यो के भन्छन् रे हाम्रो बाहिरको मौसम आज यस्तो छ साथीहरू, एकदम चिसो चिसो छ। यहाँ ओस परेहा तल देख्न सक्नुहुन्छ, यो सबै ओस परेहा अनि माथि पनि ओस पर्दैछ पानी परे जस्तै। अनि त्यसपछि आज बिहान भइसकेको छ। अनि
Oh my God!
साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चौधरीहरूमा चाहिँ यसरी खिचरा पोका है, यसरी बाँधिन्छ, यसरी बाँधिन्छ, देख्न सक्नुहुन्छ।
यो त मेरो भएको यो
यो केराको पातमा डोरीले डल्लो डल्लो बनाएर यसरी बाँधिन्छ होइन। अनि त्यसपछि अनि मजासँग अनि आज चाहिँ बुङ्गुरको मासु छ, बुङ्गुरको मासु पकाएर मजाले मिठो बनाएर खानुपर्छ। यो डल्लो डल्लोलाई डल्लो डल्लो चाहिँ भन्दैनौँ हामी, पोका भन्छौँ है साथीहरू, पोका
पोका चिच्चर चिच्चर हामीले भन्छौँ क्या, अन्धीको धानबाट बनाउँछ, अन्धीको धानबाट
पोका चिच्चर पोका भन्छौँ। कति राम्रो देख्न सक्नुहुन्छ। चौधरीहरूले मात्र यस्तो बनाएर खान्छन् कि अरूहरूले त कहाँ खान्छन् र, खान्छन् यस्तो।
खान्छन्।
यो चाहिँ बिहानको मौसम हाम्रो देख्न सक्नुहुनेछ, ढकमक्क तोरी फुलेको छ है। अनि बादल हेर्नु न माथि, घाम त लाग्दैन साथीहरू, लाग्दैन, आज पनि घाम लाग्दैन किनभने पानी परेको जस्तै ओस परिराखेको छ। एकदम एकदम ठन्डा ठन्डा। हे बिहानै बिहानै म त कस्तो काली काली देखिराखेको छु होला, एकदम जाडो छ साथीहरू, कठाङ्ग्रिएरै मर्ने बेला भइसक्यो। आम्मा यस्तो जाडो छ कि कुरा नगर्नु साथीहरू। अब कहाँ गइरहेको कि बिहान बिहान?
खै अर्को चप्पल, अर्को चप्पल लिन गए होइन,
हँ छैन अगाडि त, अनि चप्पल त यहीँ थियो त नि, अर्को पनि होइन र?
के छ
तातो तातो मिठो मिठो पोका अनि मासु आइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। खाँदैछिन् चाहिँ पोका चिचर। कस्तो छ नि यो सबै सक्ने है है,
बङ्गुरको मासु
हाँसको मासु, बुङ्गुरको मासु अनि पोका चिचरा डल्लो के भन्छ अरे पहाडीहरूले त डल्लो भन्छ है, हाम्रोमा चाहिँ यसलाई पोका भन्छ के साथीहरू, पोका पोका भन्छन् पोका।
पोका।
मोर बाख्रा गदेले यहाँ यसरी यसरी साथीहरू, यो चाहिँ यसरी डल्लो कहाँ गयो रे कहाँ गयो हो, यसरी पकाएर यसरी पकाउनु पर्छ के, आगोमा मजाले यसरी पकाएर खानुपर्छ। सो पाक्दैछ, अब जाँदैछौँ मुखसुख धुन, ब्रस गर्न अनि खाने हो साथीहरू, मस्त। ल जाऊँ, पोका पोका हाल्न जाँदै पोका
पोका भनेको यत्रो यत्रो हुनुपर्छ, हाम्रो खाने चाहिँ
हो खै त बाबु बस्ने कुरा। ए यहाँ रहेछ त बाबुको पिर्का है। ए बाबुको पिर्का त
हाली हाली उता बनाउँछ
अलि यतै। ल यता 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 यहाँ हाल्न लाइनसित।
यहाँ
हो खै त हाल्यो नि सक्यो कुरो। ल
हाल्यो हजुर।
लिइदिलाई ल खिच एउटा कथी
चप्पल मैलो हुन्छ त्यहाँ।
बल्ल बल्ल सावा सावा
है।
अहिले लड्यो भने अहिले बल्ले बल्ले साबुन निस्किन्छ अहिले।
के अरे फेरि भन्दा, फेरि भन्दा
हेर्नु साथीहरू पोका, हामी चौधरी भएर गर्व लाग्छ साथीहरू, किनभने हरेक फेस्टिभलमा हरेक चाडपर्वमा नयाँ नयाँ किसिमका खानेकुराहरू खाइन्छ साथीहरू, हरेक चाडबाडमा।
बुवा हाँस्नु।
हेर्नुहोस् उहाँ बुवा पनि खाइराख्नु भएको छ अम्ला चाटी चाटी, कति मिठो हुन्छ हजुरहरूलाई थाहा। यहाँ मेरो पनि छ, के गर्नु साथीहरू, भिडियो बनाइदिने कोही हुँदैन, आफै बनाऊ आफै खाऊ, त्यही भएर बनाउनै पाउँदैन, मेरो अनुहार पनि आउँदैन, के गरे हो के साथीहरू, त्यही भएर गर्व लाग्छ साथीहरू, गर्व लाग्छ। हामी चौधरी हुनुमा धेरै गर्व लाग्छ साथीहरू, यति मिठो मिठो खानेकुराहरू खान पाइन्छ होइन, हरेक चाडबाडमा हामीले त हरेक किसिमकै खानेकुराहरू खाइराखेका हुन्छौँ। त्यही भएर साथीहरू थारूको ज्वाइँ बन्न चाहिँ छिटो छिटो है रेडी बन्नु होला, किनभने मेरो एउटा पुकुली छोरी पनि छन्, त्यही भएर हजुरहरू रेडी बन्नु होला, मेरो एउटा छोरी पनि छन्, त्यो छोरीको लागि जो चौधरीको ज्वाइँ बन्छ उसले यस्तै खानेकुराहरू, मिठा मिठा खानेकुराहरू खान पाउँछन् साथीहरू।
उता ठुलो मम्मी पोका खाँदै हुनुहुन्छ। के तरकारी हो?
हेर्नु साथीहरू, चिच्चर पोका देख्नुभयो हजुरहरूले। हामी चौधरीको घरमा हरेक चाडपर्वमा हरेक किसिमका खानेकुराहरू खान पाइन्छ मिठा मिठा। त्यही भएर चौधरी केटीहरूसँग बिहे गरिहाल्नुहोस् के, यति मिठो मिठो खानेकुराहरू खान पाइन्छ।
मम्मी चाहिँ बुङ्गुरको मासु खानुहुन्न। मम्मी चाहिँ बुङ्गुरको मासु खानुहुन्न।
मैले चाहिँ बुङ्गुरको मासु खान, त्यही भएर यी आलु र सिमी पकाएर खाँदैछु। एकदम गर्व लाग्छ साथीहरू, हामी चौधरी हो, चौधरी हुनुमा। सो भेरी टेस्टी साथीहरू, हजुरहरूलाई पनि यस्तै मिठो मिठो खाना छ भने चौधरीको ज्वाइँ बनिहाल्नुहोस् है, थारूको ज्वाइँ बनिहाल्नुहोस्।
साथीहरू, मैले चाहिँ यहाँ बुङ्गुरको मासु खाँदैछु। अहिले म खान्छु।
यहाँ ल्याऊ, यहाँ यो बिचमा खेल है, त्यहाँ होइन यता
यहाँ उता बा पनि हुनुहुन्छ, अनि यता म देखेछु।
यता आइज आइज।
उता आदि दुईजना भाइहरू, एउटा यहाँ प्रिजन छ, त्यहाँ दिव्यांश छ,
ल त्यहाँ एकजना उता बस, एकजना यता बस। यो बिचमा खेल। ल ल हान। हौ जतै कतै टिचरमा पोका जतै हर्का।
यहाँ बाजे हुनुहुन्छ। खाएर भ्याइसक्नु भयो बाजेले।
ल त्यहीँ हान है।
यिनीहरू बल खेलिरहेको छ के। हान हान हान। अहिले मेरो भातमा नपराइदिए है तरकारी। कस्तो मिठो हुन्छ क्या, अहिले मिठो हुन्छ साथीहरू। यिनीहरू चाहिँ खेल्दै बस्यो। यहाँ बाजे नभ्याएर
है बनबुढी त पोग्रे रहेछ, देल मसो धए त।
खानु पर्ने त, अनि भोक लागेपछि त्यो पेटमा जाने नै हो क्यारे। बाबुहरू खाँदैछ क्या हो, उता आमा पनि खाँदै। ओ ओइ खाइस् चिचर खाइस्, पोका खायो? भाइले त खाएकै छैन भाइ। हान भुन्डा। मम्मी यता आउनु त। क्या ऊ त मम्मी खाँदै हुनुहुन्छ। यहाँको बल खेलाए पनि। मम्मी यता देखाइदिनु त पोका, यस्तरी गरेर देखाइदिनु त, यसरी
ऊ भित्र भित्र खखरी होइन बाहर फेर लगा दो थियो। आ।
देख्नुभयो? ए मेरो पनि छ यहाँ। कत्रो ठुलो। म चाहिँ खाँदै छु, खाँदै।